नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयको सहयोगमा तयार पारेको हो। नेपाली हिन्दूहरूको दोस्रो महान पर्व शुभ दीपावलीको पावन अवसरमा हामी हाम्रो कार्यक्रम अपाङ्ग आवाज मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, दीर्घायु, सुस्वास्थ्य तथा प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आजको कार्यक्रममा हामीले शिक्षा विभागले विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि सञ्चालन गरेको शिक्षा सम्बन्धी कार्यक्रमको बारेमा तयार पारिएको एक सामग्री, बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको हेरचाहका विषयमा अभिभावकहरूसँग गरिएको कुराकानी लिएर आएका छौँ। साथमा अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा विभागले अन्य नागरिकहरू जस्तै विभिन्न प्रकारका अपाङ्गता भएका बालबालिकाहरूको लागि पनि उनीहरू अनुकूलको शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। शिक्षा विभागले विद्यालय गएर अध्ययन गर्न सक्ने अपाङ्गता भएका विद्यार्थीहरूको लागि छात्रवृत्तिका कार्यक्रमहरू पनि सञ्चालन गरेको छ। त्यसैगरी विद्यालयसम्म गएर अध्ययन गर्न नसक्ने अपाङ्गता भएका बालबालिकाहरूको लागि उनीहरू भएकै स्थानमा गएर उनीहरू अनुकूलको शिक्षा दिनुपर्दछ भनेर अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूसँगको सहकार्य गरेर काम गर्दै आएको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै विषयमा शिक्षा विभागका निर्देशक, उपनिर्देशक, शाखा अधिकृत तथा यस्ता अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षा प्रदान गर्दै आएका केही सङ्घ संस्थाका प्रतिनिधिहरूसँगको कुराकानीको आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
शिक्षा लिन पाउनु सबै नागरिकहरूको नैसर्गिक अधिकार भए तापनि अन्य व्यक्तिहरूको तुलनामा बौद्धिक, डाउन सिन्ड्रोम, अटिजम, मस्तिष्क पक्षघात, बहु अपाङ्गता लगायतका सिकाइ क्षमता कम भएका अपाङ्गता भएका व्यक्तिहरूले शिक्षा लिन पाएका छैनन्। किनकि हाम्रा शैक्षिक पद्धतिहरू, शैक्षिक सामग्रीहरू, विद्यालयहरू उनीहरू अनुकूल छैनन्। त्यसैले यस्ता प्रकारका अपाङ्गता भएका व्यक्तिहरूलाई पनि उनीहरू अनुकूलको शिक्षा उपलब्ध गराउनु पर्दछ भनेर शिक्षा विभागले अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरेर काम गर्दै आएको छ। बौद्धिक, डाउन सिन्ड्रोम, अटिजम, मस्तिष्क पक्षघात, बहु अपाङ्गता लगायतका अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाको लागि काम गर्दै आएको बताउनुहुन्छ शिक्षा विभाग अन्तर्गत समाहित शिक्षा शाखाका शाखा अधिकृत नारद धमला।
शिक्षा विभागबाट अपाङ्गता भएका बालबालिकाको शिक्षाका लागि कार्यक्रमहरू छन्। जटिल अवस्थाका अपाङ्गता भएका बालबालिकाहरूका लागि शिक्षाको अवसरबाट वञ्चित हुन नपरोस् भनेर हामीले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर कार्यक्रमहरू बनाउने र कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। संस्थागत साझेदारीमा शिक्षा विभागले निश्चित बजेट अनुदान उपलब्ध गराउने र संस्थाहरूको पनि केही अनुदान, उहाँहरूको केही योगदान राखेर कार्यक्रमहरू बनाउँछौँ। यस वर्ष 15वटा संस्थासँग अपाङ्गता भएका बालबालिकाहरूको शिक्षाका लागि साझेदारीमा कार्यक्रम गर्न समझदारी गरेका छौँ। गरी उनीहरूको लागि शैक्षिक सामग्रीहरू निर्माण गरी उनीहरूको अनुकूल शिक्षाको प्रबन्ध मिलाउनलाई बहु अपाङ्गता भएका बालबालिका र त्यसमा पनि अलि जटिल अवस्थामा रहेका बालबालिकाहरू जो विद्यालयसम्म आइपुग्न सक्दैनन् उनीहरूको लागि घरमै गएर गृह भेट शिक्षा कार्यक्रम अन्तर्गत बालबालिकाहरूलाई पठन पाठन गर्ने। सेरेब्रल पल्सी यस्ता बालबालिकाहरूको लागि चाहिँ ललितपुरको धापाखेल भन्ने ठाउँमा एउटा धापाखेल सिपी सेन्टर भन्ने छ।
मस्तिष्क पक्षघात भएका बच्चाहरूको लागि सहजकर्ताहरूलाई तालिम सञ्चालन गर्न, उनीहरूलाई विशेष सामग्री वितरणका लागि नमुनाको रूपमा स्याहार केन्द्र परीक्षणको रूपमा सञ्चालन गर्नका लागि हामीले साझेदारीमा कार्यक्रम गर्ने गरी समझदारी भएको छ।
सिकाइ सम्बन्धी अपाङ्गता भएका बालबालिकाहरूलाई पनि उनीहरूको क्षमता तथा रुचि अनुसार शिक्षा दिनुपर्दछ भनेर अटिजम केयर नेपाल समाजले सन् 2010 देखि काठमाडौँको नक्सालमा आरम्भ पूर्व प्राथमिक विद्यालय सञ्चालन गरेर प्रारम्भिक तथा व्यावहारिक शिक्षा प्रदान गर्दै आएको छ। अटिजम केयर नेपाल समाजले अटिजम भएका बालबालिकाहरूको क्षमता तथा रुचि अनुसार विभिन्न विधिहरूको साथै चित्रको प्रयोग गरेर शिक्षा प्रदान गर्दै आएको छ। यो संस्थामा अहिले 17 जना अटिजम भएका बालबालिकाहरूलाई शिक्षा प्रदान गरिएको छ। अटिजम भएका बालबालिकाहरूको शिक्षाको लागि शिक्षा विभागले सहयोग गर्दै आएको बताउनुहुन्छ अटिजम केयर नेपाल समाजका प्रशासकीय प्रमुख एवं परियोजना प्रबन्धक सुरेन्द्र बज्राचार्य।
यो अटिजम भएका भाइ बहिनीहरू, यसमा चाहिँ अब स्ट्रक्चरल टिचिङको कुराहरू आउँछ, उनीहरूको बिहेभियर कुराहरू आउँछ, कम्युनिकेसन कुराहरू आउँछ। त्यसमा पनि विभिन्न विधिहरू प्रयोग गरेर चाहिँ उनीहरूलाई विशेष शिक्षाको द्वारा चाहिँ हामीले अटिजम भएका भाइ बहिनीहरू सिकाउने गरेका छौँ। कसरी चाहिँ अरूसँग चाहिँ संसारसँग आदान प्रदान गर्ने, कसरी आफूले चाहेको कुराहरू माग गर्ने र दैनिक क्रियाकलापमा चाहिने कुरामा कसरी सहजीकरण गर्ने भन्ने प्रयास गर्छौँ। समावेशी शिक्षा अन्तर्गत पनि हामीले यस सम्बन्धीको वकालतहरू, यस सम्बन्धीको ट्रेनिङ शिक्षा मन्त्रालयसँग पनि समन्वय गरिकन विभिन्न स्कुलका शिक्षकवर्गहरूलाई पनि हामी प्रदान गर्दै आइरहेका छौँ। शिक्षा विभागसँग पनि समन्वय गरेर विभिन्न चाहिँ ठाउँमा गएर पनि शिक्षकहरूलाई अटिजम सम्बन्धीको चाहिँ विशेष तालिमहरू प्रदान गर्दै आइरहेका छौँ। शिक्षा विभागसँग समन्वय गरिकन विशेष गरी चाहिँ शिक्षक वर्गलाई लक्षित गरिकन चाहिँ पनि समावेशी शिक्षा सम्बन्धी पुस्तिका निकालेका छौँ, जसले अटिजम भएका भाइ बहिनीहरूलाई स्कुलमा पढाउनु पर्ने पक्षमा चाहिँ शिक्षक वर्गले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ त र के के कुरा सिक्नु भएमा चाहिँ बच्चालाई सिकाउन सहजीकरण हुन्छ भन्ने विषयवस्तुमा विशेष महत्त्व दिएर त्यो किसिमको चाहिँ हामी पुस्तिका पनि निकालेका छौँ। यो बच्चालाई भिजुअल लर्नर हुने कारणले गर्दाखेरि त्यो भिजुअल पेक्सलाई कसरी सामान्य तरिकाले विधिको रूपमा प्रयोग गर्न सकिन्छ भन्ने विषयवस्तुमा फेरि एउटा अर्को एउटा चाहिँ पुस्तिका निर्माण गर्ने प्रयासमा छौँ हामी। यो।
त्यसैगरी शारीरिक कठिनाईको कारण विद्यालयसम्म गएर शिक्षा लिन नसकेका बहु अपाङ्गता, शारीरिक तथा मस्तिष्क पक्षघात भएका अपाङ्गता भएका व्यक्तिहरूको लागि भक्तपुरमा रहेको समानताका लागि आवाज नामक संस्थाले उनीहरूको घरमा नै गएर उनीहरू अनुकूलको शिक्षा प्रदान गर्दै आएको छ। यो संस्थाले शारीरिक रूपले हिँडडुलमा कठिनाई भएका, विद्यालयको भौतिक संरचना अपाङ्गता मैत्री नभएको कारण विद्यालयसम्म पुग्न नसक्ने पूर्ण बौद्धिक बहु अपाङ्गता तथा मस्तिष्क पक्षघात भएका अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरूको घरमा नै गएर शिक्षा दिने गर्दछ। यस्ता व्यक्तिहरूको घर दैलो शिक्षा कार्यक्रमका लागि शिक्षा विभागले सहयोग गर्दै आएको बताउनुहुन्छ समानताका लागि आवाज संस्था भक्तपुरका कार्यक्रम संयोजक सुमन पलिखेल।
हामीले यो स्पेसल्ली चाहिँ बहु अपाङ्गता भएका नानीहरूलाई चाहिँ हामी घरेलु शिक्षा कार्यक्रम उनीहरूलाई टार्गेट छ। धेरै जसो चाहिँ सिपी केस ऊ आफैले केही गर्न नसक्ने भएका भाइ बहिनीहरूलाई चाहिँ नेपाल सरकारले कर वर्गको परिचय पत्रको लागि क्याटेगोराइज गरेको त्यही कार्यको लागि हामी फोकस गर्छौँ स्पेसली। अहिले हामीसँग चाहिँ 6 जना जति चाहिँ स्कुल लेभलका भाइ बहिनीहरू छन् भने बाँकी चाहिँ एजिएल ग्रुप छन्। शिक्षा विभागमा त हाम्रो यो वर्षको one time support program support हुन्छ, त्यो कार्यक्रमको सपोर्ट चाहिँ यसपालि पनि भएको छ। स्पेसली योपालि चाहिँ घरेलु शिक्षा अन्तर्गत भाइ बहिनीहरूलाई पढाउनलाई नै सहयोग गर्नुभएको छ। जस्तै घुम्ची शिक्षकलाई यातायात खर्च, खाजा खर्च, बच्चाहरूलाई चाहिँ शैक्षिक सामग्री वितरण कार्यक्रमहरूमा त्योमा चाहिँ बजेट आएको छ।
नेपाल सरकार शिक्षा मन्त्रालयले शिक्षा विभाग मार्फत सबै विद्यार्थीहरूको लागि शिक्षाका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ, जस अन्तर्गत 32वटा विशेष विद्यालयहरू, 22वटा एकीकृत विद्यालयहरू र 380वटा स्रोत कक्षाहरू सञ्चालन भएका छन्। शिक्षा विभागले 75वटै जिल्लाहरूमा रहेका जिल्ला शिक्षा कार्यालय र 5वटा क्षेत्रीय शिक्षा निर्देशनालय र देशभरि रहेका 34,000 भन्दा बढी विद्यालयहरूमा शिक्षा सम्बन्धीका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसका साथै शिक्षा विभागले अपाङ्गताको क्षेत्रमा रहेर काम गर्ने 15वटा संघ संस्थाहरूको सहकार्यमा पनि विद्यालयसम्म पुग्न नसकेका अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि सहयोग गर्दै आएको छ। जस्तै उदाहरणको रूपमा भक्तपुरमा रहेको समानताका लागि आवाज नामक संस्थालाई लिन सकिन्छ। यो संस्थाले शिक्षा विभागको सहकार्यमा अपाङ्गता भएका व्यक्तिहरूको शिक्षाको लागि काम गर्दै आएको छ। समानताका लागि आवाज नामक संस्थाले घरमा नै आएर पढाउन सहयोग गरेको बताउनुहुन्छ भक्तपुर जिल्लाकी मस्तिष्क पक्षघात अपाङ्गता भएकी व्यक्ति कृष्णा जोन्छे।
मेरो नाम कृष्ण जन्से, म मस्तिष्क पक्षघात हो। समानताको आवाजको पक्षबाट घरैमा पढ्दैछु। टिचर पठाएर पढाइराख्नु भएको छ। मैले घरमा बसेर टिचर आएर होइन मलाई पढाएर बसिरहेँ। म समानतालाई यही भन्न चाहन्छु, उहाँहरूलाई म धेरै धन्यवाद दिन्छु कि मलाई समानताको आवाजमा राख्नुभयो, पढ्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
शिक्षा विभागले विद्यालयसम्म गएर शिक्षा लिन नसकेका अपाङ्गता भएका बालबालिकाहरूलाई उनीहरूको पहुँचमा शिक्षा पुर्याउनका लागि भक्तपुर जिल्लाको समानताका लागि आवाज, भक्तपुरकै मनोहरमा रहेको बीपी नेत्र प्रतिष्ठान, बाल आँखा कान नाक घाँटी अस्पताल एवं पुनर्स्थापना सेवा, ललितपुरको धापाखेलमा रहेको मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपाल, अटिजम केयर नेपाल समाज, बौद्धिक अपाङ्गताका अभिभावक महासंघ नेपाल, श्रवण दृष्टिविहीन संघ पोखरा लगायतका संघ संस्थाहरू मार्फत सहकार्य गरेर काम गरिरहेको छ। बौद्धिक, अटिजम, डाउन सिन्ड्रोम, मस्तिष्क पक्षघात, बहु अपाङ्गता भएका व्यक्तिहरूलाई उनीहरू अनुकूलको शिक्षाको लागि पाठ्य सामग्री निर्माण, शिक्षकहरूको तलब उपलब्ध गराउने लगायतका कुराहरूमा सहयोग गरेको छ। अपाङ्गता अनुकूलको सहयोग जुटाएर विद्यालयसम्म पुग्न नसकेका अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न संघ संस्था मार्फत शिक्षा प्रदान गर्दै आएको बताउनुहुन्छ शिक्षा विभागका उपनिर्देशक एवं समाहित शिक्षा शाखाका प्रमुख गणेश प्रसाद पौडेल।
र अपाङ्गता भएका बालबालिकाहरूलाई अपाङ्गता अनुकूलको सहयोग जुटाएर विद्यालय पद्धतिमा समावेश गर्ने हाम्रो लक्ष्य हो। र यही सन्दर्भमा हामीले अपाङ्गता भएका बालबालिकासँग सम्बन्धित काम गर्ने सबै सङ्घ संस्थाहरूसँग जहिलेसुकै सहकार्य गरिरहेका हुन्छौँ, समन्वय गरिरहेका हुन्छौँ। हामीले कुनै पनि बच्चा विद्यालय पद्धतिभन्दा बाहिर बस्न नपरोस्, सबै बालबालिकाहरू चाहिँ पठन पाठनमा सहभागी हुन् भन्ने शिक्षा विभागको चाहना हो। र यो चाहनाको लागि काम गर्ने सङ्घ संस्थाहरू जुनसुकै संस्थाहरूसँग पनि हाम्रो सहकार्य रहन्छ। हामी सबै अभिभावक, सबै नागरिक समाजका अगुवाहरू पनि हुन सक्नुभयो, विभिन्न विद्यालयका स्टाफहरू हुनुभयो, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी हुनुभयो, जो कसैसँग पनि यो अपाङ्गता भएका बालबालिकाहरूको लागि चाहिँ सँगसँगै काम गर्न सक्छौँ। र ती बालबालिकाहरूलाई चाहिँ कसरी सपोर्ट गर्ने भन्ने विषयमा चाहिँ सामग्रीहरूको आवश्यकता पर्छ र त्यो सामग्री विकास गर्ने काममा चाहिँ हाम्रो अटिजम केयर सोसाइटी, SSDRC लगायतको संस्थाहरूसँग अहिले यो वर्ष चाहिँ साझेदारी गरिरहेका छौँ।
नेपाल सरकार शिक्षा मन्त्रालयले शिक्षा विभाग मार्फत सबै प्रकारका अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गर्नका लागि एवं गुणस्तरीय शिक्षाको व्यवस्थापन गर्नका लागि नियमित रूपमा अध्ययन गरेको विद्यालय मार्फत प्राप्त गर्न सकिने व्यवस्था गरेको छ। शिक्षा विभागको सन् 2015 को तथ्याङ्क अनुसार नेपालमा 72,995 जना अपाङ्गता भएका विद्यार्थीहरू विभिन्न विद्यालयहरूमा अध्ययन गर्ने गरेको पाइन्छ। नेपाल सरकारले विक्रमसम्मत 2073 सालको असार 15 गते शिक्षा ऐन 2028 लाई संशोधन गरेको छ। सो ऐनको धारा 2 को घ को 1 मा र सो ऐनको धारा 6 को 4 उपदफा 3 मा दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यमबाट शिक्षा दिने व्यवस्था गरिएको छ। त्यसैगरी अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 24 मा पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि शिक्षाको व्यवस्था गरिएको छ। विद्यालयसम्म पुगेर शिक्षा लिन नसकेका अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षाका विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको बताउनुहुन्छ शिक्षा विभागका निर्देशक मित्रनाथ गर्तौला।
शिक्षा विभाग क्षेत्र ठुलो छ। अपाङ्गता भएका बालबालिकाहरूको उसमा काम गर्ने भनेर एउटा शाखा नै हाम्रो छ यहाँ, अथवा शोध कक्षाहरू पनि खोलेका छन्। त्यो शोध कक्षा मार्फत विद्यार्थीहरू चाहिँ हाम्रो नियमित कार्यक्रममा आउँछन्, तर शिक्षा विभागले नियमित कार्यक्रममा आउन नसकेका बालबालिकाहरूलाई पनि विभिन्न शिक्षाका चाहिँ कार्यक्रमहरूमा समावेश गर्दै लाने कार्यक्रम छ। विगत वर्षदेखि नै हामीले त्यस्ता विद्यार्थीहरू अथवा त्यस्ता बालबालिकाहरूलाई हाम्रो मेन स्ट्रिममा ल्याउनको लागि शैक्षिक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। सबै अपाङ्गता भएका विद्यार्थीहरू विद्यालयमा आउन सकिरहेका छैनन्, त्यस्ता विद्यार्थीहरूलाई पनि समेट्ने कार्यक्रम हाम्रो शिक्षा विभागले राखेको छ। कति चाहिँ शिक्षकहरूलाई हामी नियमित चाहिँ तलब खुवाएर पनि चाहिँ त्यस्ता क्षेत्रमा काम गर्न लगाएका छौँ। त्यस्तै गरी अपाङ्गता भएका बालबालिकाहरूलाई छात्रवृत्तिका कार्यक्रमहरू हामीले दिएका छौँ। त्यो छात्रवृत्तिका कार्यक्रमले पनि धेरै समेटेका छौँ। हामीले विभिन्न चाहिँ त्यस्तो क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग समन्वय गरेर सहकार्य गरेर हामी अगाडि बढेका छौँ।
नानी, तिमी किन रोइरहेकी?
खै के भनौँ र, भन्न पनि डर लाग्छ।
कसैलाई भनिस् भने मारिदिन्छु भनेछ।
भन नानी, म तिमीलाई साथ दिन्छु, भन।
हेर्नुहोस् न दाई, पल्लो घरको साइला दाईले जबरजस्ती मेरो अस्मिता लुट्यो।
के
आँखा नदेख्नु पनि मेरो लागि कस्तो अभिशाप भयो। मलाई त मर्न मन लागेको छ।
तात, हामी छैनौँ? बरु अहिले नै हिँडिहालौँ प्रहरी चौकीमा उजुरीको लागि। अपाङ्गता भएका महिलालाई बलात्कार गर्नेलाई त अन्यलाई भन्दा थप 5 वर्षको सजायको व्यवस्था छ नि। अनि निशुल्क कानुनी उपचार र प्रभावितलाई क्षतिपूर्ति दिने व्यवस्था पनि छ।
हो र दाई?
हो बहिनी।
त्यसो भए म प्रहरी चौकीमा हजुरसँगै जान्छु।
के तपाईँले पनि हिंसा भोगिरहनु भएको छ? यदि छ भने नजिकैको प्रहरी चौकीमा गएर उजुरी हालिहाल्नुहोस्। याद गरौँ, हिंसा सहनु ठुलो पाप हो।
सीबीएमको सहयोगमा नेपाल अपाङ्ग महिला संघ।
कार्यक्रमको दोस्रो चरणमा हामी बौद्धिक अपाङ्गताका अभिभावकहरूसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। पूर्ण तथा अति अशक्त बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि व्यक्तिगत सहयोगी सेवाको आवश्यकता हुने गर्दछ। के यस्ता प्रकारका अपाङ्गता भएका व्यक्तिहरूले व्यक्तिगत सहयोगी सेवा प्राप्त गर्न सकेका छन् त भनेर काठमाडौँमा भेटिनुभएका बौद्धिक अपाङ्गताका केही अभिभावकहरूसँग हाम्रा साथी शर्मिला विश्वकर्माले कुराकानी गर्नुभएको थियो। सुनौ उक्त कुराकानी।
म विश्वराज अधिकारी। बौद्धिक अपाङ्गता भएको व्यक्तिहरूले आफैले आफ्नो दैनिक जीवनको क्रियाकलापहरू सहज रूपमा सम्पन्न गर्न सक्दैनन्। उनीहरूलाई चाहिँ एकदम सहयोगी मान्छेहरूको आवश्यकता हुन्छ, तालिम प्राप्त जनशक्तिको आवश्यकता हुन्छ। अपाङ्गता भएको व्यक्तिहरूप्रति यो राज्यको जिम्मेवारी हो। व्यक्तिगत सहयोगको लागि राज्यले तालिम प्राप्त जनशक्ति, त्यो व्यक्तिलाई कस्तो खालको सहयोग चाहिने हो त्यो सहयोग दिन सक्ने खालको उपलब्ध गराउनुपर्छ।
म लक्ष्मी काफ्ले, अभिभावक पनि हो। मेरो छोरी चाहिँ 25 वर्षको चाहिँ बौद्धिक अपाङ्ग छिन्। स्वयं काम आफू केही गर्न सक्दिनँ। सहयोगीको खाँचो छ उहाँहरूलाई। हरेक कुरामा चाहिँ परिवारलाई चाहिँ कहीँ जानु पर्यो भने त्यो बच्चालाई लिएर जान नसक्ने अवस्था भएको बेला चाहिँ राज्यले चाहिँ त्यो सहयोगी उपलब्ध गराइदियो भने बाहिर आय आर्जनको काम गर्न पनि अभिभावक निक्लिन पाउँथे। व्यक्तिगत सहयोगी चाहिँ महिलाको हकमा चाहिँ महिला नै, पुरुषकोमा पुरुषै भयो भने अझ पनि सहयोग गर्नलाई चाहिँ सहज हुन्छ। त्योतिर चाहिँ सरकारले अलिकति ध्यान दिएर चाहिँ व्यक्तिगत सहयोगी उपलब्ध गराइदियो भनेदेखि सहज हुने थियो। सङ्घ संस्थाहरू आफ्नो ठाउँबाट लागिराख्नु नै भएको छ। सरकारलाई हिजोभन्दा आज सरकारले धेरै कुरामा सम्बोधन पनि गरेको छ, तर पनि यतिले पुग्दैन।
गोकर्ण आचार्य, म नेपालगञ्जबाट। मेरो घर परिवारमा एउटा छोरा छन्, बौद्धिक अपाङ्ग, 29 वर्ष उमेर भयो, बोनु आचार्य। दैनिक क्रियाकलापहरूमा त सहयोग गर्नुपर्छ, किनभने स्वयंले सबै कुरा आफ्नो दैनिक क्रियाकलापहरू पनि सम्पादन गर्न सक्दैनन्। अरू अन्य क्रियाकलापहरू दैनिक जस्तो बिहान उठेदेखि बेलुकासम्मका दिनचर्याका कुराहरू पनि आफै सम्पादन गर्न नसक्ने हुनाले व्यक्तिगत सहयोगको निकै आवश्यकता महसुस भएको छ। व्यक्तिगत सहयोगको लागि अन्य विकसित राष्ट्रहरूले जसरी व्यक्तिगत सहयोगी आफ्नै सरकारको तर्फबाट राख्ने गरेको छ, युएनसीआरपीडीमा पनि व्यवस्था छ। युएनसीआरपीडीलाई स्वीकार गरिसकेर पक्ष राष्ट्र भइसकेको सन्दर्भमा नेपाल सरकारले पनि व्यक्तिगत सहयोगको व्यवस्था गर्नुपर्ने यो सरकारको दायित्व हो र यसमा हामीले हाम्रो अभिभावक महासङ्घबाट पनि हामीले यसको लबिङ एडभोकेसी गरिरहेका छौँ, प्रयत्नशील छौँ व्यक्तिगत सहयोगको व्यवस्था हुनुपर्छ भनेर।
मेरो कपिलमुनि हुमागाई, काभ्रेपलाञ्चोक जिल्ला, कुसादेवी गाविस 8, हाल पनौती नपा 2। मेरो बौद्धिक अपाङ्गता भएका दुई छोराहरू छन्। एउटा 27 वर्ष भयो, एउटा 24 वर्ष भयो। जीवनयापन गर्नको लागि उनीहरूले आफूले केही पनि लेनदेन गर्न जान्दैनन्। धेरै कुराहरू चाहिँ अभिभावकले गाइड गरिरहनुपर्छ। बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू आफू एक्लैले केही कुरा पनि आँटेर गर्न नजान्ने पनि, नसक्ने पनि, दिमागले उनीहरूले नभ्याउने पनि त्यो अवस्था देखियो। सपोर्ट भनेको फ्यामिली छ, सहयोगीको कन्सेप्ट बनाउनु पर्छ भन्ने मैले ठानेको छु।
नमस्कार, म सृजना केसी, बौद्धिक अपाङ्ग आमा समाज ललितपुरको सचिव। मेरो चाहिँ देवर हुनुहुन्छ 31 वर्षको, उहाँ बौद्धिक अपाङ्गता हुनुहुन्छ। उहाँलाई सम्पूर्ण दैनिक जीवनयापनको क्रियाकलापमा अरूको सहयोग चाहिने अवस्थाको हुनुहुन्छ। उहाँले आफूलाई के चाहिन्छ त्यो पनि भन्न सक्नुहुन्न। म सफा छु कि फोहोर छु उहाँले त्यो पनि छुटाउन सक्नुहुन्न। अब मलाई भोक लाग्यो खानेकुरा ल्याऊ पनि भन्न सक्नुहुन्न। अब यस्तो बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि व्यक्तिगत सहयोगी एकदमै आवश्यक कुरा हो होइन। सधैँ हामीले पनि आवाज उठाउँदै आइरहेका छौँ व्यक्तिगत सहयोगी आवश्यक हो भनेर। अब सर्वोच्च अदालतले नै यसलाई फैसला गरिसकेको अवस्था छ। यसलाई चाहिँ अझ कार्यान्वयनको रूपमा ल्याउनलाई अलिक गाह्रो भइरहेको छ र कार्यान्वयनमा ल्याउनलाई हामी सबैजना सहयोगी भूमिका खेल्न हामी तयार पनि छौँ।
म लक्ष्मीप्रसाद पौडेल, भक्तपुर जिल्ला। मेरोमा चाहिँ बौद्धिक अपाङ्ग छोरा 29 वर्षको भयो। ऊ हिँड्दैन बोल्दैन, एक अर्काले चिन्न सक्दैन। सहयोगको अति नै आवश्यकता छ। सरकारले ट्रेनिङ दिएर अलिकति घरको वातावरणलाई सहज हुन्छ है भन्ने मलाई लाग्छ। जो व्यक्ति चाहिँ अर्काको सहयोगमा चाहिँ बाँच्नै नसक्ने छन् उनीहरूको लागि चाहिँ सहयोग पुर्याइदियोस् भन्ने मलाई लाग्छ।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लग अन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। यसको साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
नेपाल अपाङ्ग महिला संघको आयोजना तथा सीबीएमको सहयोगमा अपाङ्गता भएका महिला अधिकारकर्मीहरूका लागि दिगो विकास लक्ष्य 2030 सम्बन्धी एक दिने अभिमुखीकरण कार्यक्रम काठमाडौँमा सम्पन्न भयो। सो कार्यक्रममा नेपाल अपाङ्ग महिला संघकी कार्यक्रम अधिकृत लक्ष्मी नेउपानेले स्वागत गर्नुभएको थियो। त्यसैगरी उक्त कार्यक्रममा वरिष्ठ महिला अधिकारकर्मी रेणुराज भण्डारीले सो कार्यक्रमको सहजीकरण गर्नुभएको थियो। त्यसै क्रममा उहाँले दिगो विकासका लक्ष्यहरू, त्यसका स्तम्भहरूका बारेमा पनि जानकारी गराउनु भएको थियो। नेपाल नेत्रहीन संघको आयोजनामा दृष्टिविहीन व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउने कार्यक्रम भएको छ। यदि कुनै स्थानमा रहेका दृष्टिविहीन अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक पाठ्यपुस्तक, पाठ्य सामग्रीहरू ब्रेल लिपिमा छपाउनु परेमा नेपाल नेत्रहीन संघमा सम्पर्क गर्न सकिने र सम्पर्कका लागि नेपाल नेत्रहीन संघको फोन नम्बर 01 43 76 598मा फोन गर्नुका साथै संस्थाको इमेल central.nabnepal@gmail.com मा सम्पर्क गर्नुहुन भनी नेपाल नेत्रहीन संघले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ। अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपाल बोसिया संघको 9औं वार्षिक साधारण सभा काठमाडौँमा सम्पन्न भयो। सो साधारण सभाले गोमादेवी पौडेलको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ, जसमा उपाध्यक्षमा रमला पौडेल, महासचिवमा देवकुमारी पराजुली, कोषाध्यक्षमा शोभा खतिवडा, सचिवमा लक्ष्मी राणा चयन हुनुभएको छ भने सदस्यहरूमा अनिता घिमिरे, दुर्गामान तामाङ र एलन पिया चयन हुनुभएको छ। राष्ट्रिय युवा परिषदको सहकार्यमा राष्ट्रिय अपाङ्ग कोषद्वारा अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री जस्तै कृत्रिम हातखुट्टा, विशेष प्रकारको जुत्ता, क्यालिपर, बैशाखी, हुलचेयर आदिको सहयोग प्रदान गर्ने कार्यक्रम सञ्चालन भइरहेको बेहोरा सबैको जानकारीको लागि अनुरोध गरिन्छ। थप जानकारीको लागि समाज कल्याण परिषद राष्ट्रिय अपाङ्ग कोषको सम्पर्क नम्बर 01 4 22 49 68 र 01 4 23 95 86मा सम्पर्क गर्न हुन भनी राष्ट्रिय अपाङ्ग कोषले पठाएको प्रेस विज्ञप्तिमा जनाइएको छ।
होइन, के भयो तिमीलाई? टाउको दुख्या जस्तो छ नि।
छैन सर।
अनि के भयो त? किन झोक्राएर बसेको हँ?
हेर्नु न सर, हिजो बेलुका मैले टिभीमा हेरेको हाम्रो देशको एकजना जिम्मेवार नेताले नि यो लङ्गडो सरकार, यो अन्धो सरकार भनेर उफ्री उफ्री भाषण गरिरहेको। मलाई कस्तो दिक्क लाग्यो भने त्यस्तो जिम्मेवार पदमा बसेका मानिसले पनि त्यसरी गैर जिम्मेवार तरिकाले त्यस्ता गलत शब्द बोल्नुहुन्छ त?
ल, यस्तो कुराले पनि झोक्राएर बस्ने हो त? तिमी अपाङ्ग होइनौ क्यारे? हिँड क्लासमा।
सर, तपाईँ जस्तो मानिसले पनि यस्तो भन्ने, यस्तो कुराले अपाङ्गता भएका मानिसको चित्त दुख्दैन सर?
सार्वजनिक समारोहमा बोल्दा कुनै नराम्रा कुराहरूसँग अपाङ्गतालाई जोड्नु, कुनै उपमा दिनु सामाजिक अपराध गर्नु हो। यस्तो अपराध कहीँ कतैबाट नहुन् भनेर आफू पनि सचेत हौँ र अरूलाई पनि सचेत बनाऊ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
साथीहरू, तपाईहरूसँग पनि अपाङ्गता सम्बन्धी कुनै जिज्ञासाहरू, गुनासोहरू वा तपाईँका समस्याहरू छन् भने हाम्रो ठेगानामा पठाउन नभुल्नुहोला अथवा हामीलाई टेलिफोन गरेर पनि तपाई आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ। हामी आफै वा विशेषज्ञहरूसँग सल्लाह गरी तपाईँका जिज्ञासा वा समस्याहरू समाधान गर्ने सक्दो प्रयास गर्नेछौँ। तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन गर्न पनि सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।